10, 20, 30 कम्पनी हेरेर प्रडक्ट हेरेर 10 दिनसम्म हेर्न पाइन्छ, 20 दिनसम्म हेर्न पाइन्छ, 30 दिनसम्म हेर्न पाइन्छ। त्यसपछि पोलिसी कन्ट्र्याक्ट चाहिँ इफेक्टिभ हुन्छ। हो, त्यो जेनेरिक भ्यूमा के थियो भने अब लाइफ इन्सुरेन्सका प्रकारहरू कति किसिमका लाइफ इन्सुरेन्स छन्, त्यसमा मोस्ट पपुलर के हो, म कुन कुन रुचाउँछु, मेरो जेनेरिक भ्यूमा मलाई होल लाइफ मनपर्छ कि टर्म मनपर्छ कि युनिभर्सल मनपर्छ कि वा मलाई अरू कुनै फाइनेन्सियल प्रडक्टहरू मनपर्छ कि सेभिङको लागि के राख्ने, इन्भेस्टमेन्टलाई के ठिक पर्छ, मेरो स्ट्राटेजी के हुन्छ as a financial planner, financial advisor म के चाहिँ स्ट्राटेजी सेट गर्छु, त्यो मैले आफ्नो ओपिनियन भ्यू चाहिँ नि राखेको। अहिले पनि म त्यही भन्छु, सबै इन्सुरेन्स अपरिहार्य हो, हरेकले इन्सुरेन्स लिनै पर्छ, रिक्वेस्ट नै हो, जोसँग लिनुहोस्, जहाँ लिनुहोस्, जस्तो लिनुहोस्, कोटेसन लिएर लिनुहोस्, दुई तिनवटा चाहिँ नि कम्पनीसँग छलफल गरेर लिनुहोस्, प्लान चाहिँ नि डिसाइड गरेर बुझेर लिनुहोस्। र भनिन्छ नि म यो प्रिमियम तिर्न सक्छु कि सक्दिनँ जिन्दगीभरि वा पोलिसी अवधिभरि, टर्मभरि, वा पर्मानेन्ट पोलिसी हो भने कति 80 वर्ष, 75 वर्ष, 60 वर्ष, 35 वर्ष कति, त्यति म तिर्न सक्छु कि सक्दिनँ, मेरो पोलिसीले, मेरो प्लानले त्यो भनेको कुराहरू ग्यारेन्टिड पार्ट हेर्नुपर्छ। कि त इन्भेस्टमेन्टमा जाने हो भने इन्भेस्टमेन्टमा जानु पर्यो। म त्यो मन पराउँदिनँ, म चाहिँ के हेर्न मन पराउँछु भने एज अ एजेन्ट पहिले म आफ्नो क्लायन्टलाई ग्यारेन्टिड पार्ट के छ, ल तिम्रो यो ग्यारेन्टिड हो, भोलि कथम कदापि सबै चिज खतम भयो, डिसास्टर भयो, ध्वस्त भयो, अमेरिका गयो, फाइनेन्सियली ब्याङ्क्रप्ट है, सबै रेटिङ सबै कम्पनीले चाहिँ रेटिङ डाउन गरेर 0 0 0 गरिदियो है, त्यो अवस्थामा कम्पनीले के कति तिर्न सक्छ होइन, त्यो ग्यारेन्टी पार्ट हेर्नु भनेर पहिले त्यो देखाउँछु। त्यसपछि अनि केही प्रोजेक्सन छ भने यो छ तर not sure है, हुन पनि सक्छ नहुन पनि सक्छ, स्टिल इन्ट्रेस्टेड भएन, यो त हुँदैन, त्यसो भए जानुहोस्, टर्म लिनुहोस्, 15, 20, 25, 30, 35 वर्ष कति वर्ष राख्नु मन छ राख्नुहोस्, मन छैन छोडिदिनुहोस्, ठुलो हुनुहुन्छ, छोरछोरी हुर्किन्छन्, चाहिँदैन चाहिँदैन, धर्किनुहोस् सुन्किनुहोस्, त्यति भने अब मैले है, त्यो म आज पनि त्यही भन्दैछु। अब यो चाहिँ नि के अरे यो के हो भने इन्फर्म सेल्स हुन्छ कि यसलाई हामीले चाहिँ सबै चिज बतायौँ, तपाईँको पोलिसीमा पैसा छ, यति वर्ष रहन्छ, ग्यारेन्टिड पार्ट यो होइन, अनग्यारेन्टिड पार्ट यो हुन पनि सक्छ नहुन पनि सक्छ, स्टिल इन्ट्रेस्टेड लिनु, इन्ट्रेस्टेड हुनु भने अर्को प्लान छ, प्लान बीमा जाउँ, प्लान सीमा जाउँ, अप्सन्सहरू दिन सक्नुपर्छ क्या। त मेरो भनाइ त्यो हो। र त्यस सम्बन्धमा कसैलाई केही सोध्नुपर्छ भने सोध्नुभयो हुन्छ। र त्यसको रियाक्सनमा चाहिँ नि अलिकति बढी रियाक्सन भएछ पब्लिकमा, किन भएछ भने मलाई लागेको है, मेरो जेनेरिक भ्यू हो यो, कुनै मैले स्पेसिफिक कसैलाई केही भनेको होइन। किन लाग्यो भने यसको मतलब त्यहाँ इन्फर्म सेल्स भएर रहेनछ। यदि त्यो थाहा भएको भए त्यत्रो हङ्गामा हुँदैन थियो। यदि हामीले पहिले नै यसमा यो यो हुन्छ, यसरी हुन्छ, यसरी हुन्छ भनेर अलिकति पनि हामीले इन्फर्म दिएर जाने इन्फर्म सेल्स गरेको भए, जो हामीले गर्नुपर्छ, हाम्रो दायित्व हो। हामीले एकैचोटि आकाशको फल भनौँ न, 20% रिटर्न आउँछ कन्फर्म ग्यारेन्टी भनेर 15 वर्ष वा 10% रिटर्न आउँछ नभनेर आउन सक्छ, यदि इन्भेस्टमेन्ट पोर्टफोलियो हो भने आउन सक्छ, नआउन पनि सक्छ है। यो हो, तर तपाईँको मिनिमम यति हुन्छ, यसले यति वर्ष धान्छ, त्यसपछि नधान्न पनि सक्छ। के गर्नुहुन्छ, अर्को लिनुहुन्छ कि यो गर्नुहुन्छ, त्यसरी इन्फर्मेसन दिएर त्यस्तो प्लान बनाएर सेल्स गरेको भए यत्रो हङ्गामा हुँदैन थियो। यो त के भयो भने ला के के भयो के के भयो भन्ने चाहिँ नि पऱ्यो होइन, which is अब किन एउटा मात्र प्रडक्ट, एउटा मात्रै प्लान, हरेक इच एन्ड एभ्री बिरामीलाई एउटै एन्टिबायोटिक जाँदैन होइन, कसैलाई जेन्टामाइसिन जान्छ, कसैलाई सिप्रो जान्छ भने जस्तै हो क्या। यो पनि हरेकको फाइनेन्सियल निड, फाइनेन्सियल एनालाइसिस गर्दाखेरि, निड एनालाइसिस गर्दाखेरि यही प्रडक्ट चाहिँ एकदम तिमीलाई गजब छ, तिम्रो लाइफ बन्छ, that is wrong है, त्यो होइन, त्यो हुँदैन, त्यो जरुरी छैन, त्यो सुट गर्दैन। मेरो भनाइ त्यो हो। त्यस बेला पनि मेरो भनाइ त्यो थियो, अहिले पनि मेरो भनाइ त्यही छ। सबै साथीहरू विज्ञ हुनुहुन्छ, लाइसेन्स एजेन्ट हुनुहुन्छ होइन, यसमा पक्ष विपक्ष भन्ने केही पनि छैन, we all are in the same ball के। यो होइन कि अब पिएफए हो, मैले त्यो बेला कम्पनी पिएफए पनि भनेको छैन, मलाई नाम पनि राम्रोसँग थाहा छैन, मैले चिन्दा पनि चिन्दिनँ, गोविन्दजीलाई चिन्छु म, ढकालजीलाई चिन्छु, अनुभव भाइलाई मैले 5 वर्ष अगाडि फोनमा कुरा गरेको थिएँ, जुन बेला म चाहिँ नि, जुन बेला त्यस बेला म तत्कालै न्युयोर्क लाइफमा थिएँ, अहिले म छैन। त्यसपछि दोबाजीलाई मैले एकचोटि भेटाएको छु, उहाँ पनि मेरो मित्र हुनुहुन्छ। We all are in the same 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 होइन सतहमा छौँ। यो होइन कि मैले उहाँलाई चाहिँ नि ल तपाईँ खतम, तपाईँले बेचेको इन्सुरेन्स खतम, तपाईँ बेकार होइन, तपाईँको कम्पनी खतम, पिएफए खतम, नेभर नेभर नेभर। किनभने प्रोफेसनली हामी सम्मान गर्छौँ। अब तपाईँले सेल गर्ने स्टाइल अब त्यो मान्छेलाई मन परेन होला पब्लिकलाई, त्यो that is different issue होइन।